प्रबल राई, यस सूर्योदय नगर स्तरीय बाल सञ्जालको अध्यक्ष। र यो दुखद घडीमा हामी हिजो अस्ति भर्खरै
अलिक साउन्ड चाहिँ बढाउँ होला, होइन तपाईँकै आवाज चाहिँ अलिक बढाउँ।
दिवंगत भएकी बालिका बहिनी गरिमा चौधरी र त्यसै गरेर अस्तिको दिन भर्खरै यो चिनको तिब्बतबाट अचानक आएको बाढीका कारणले रसुवा लगायतका धेरै जिल्लाहरूमा धेरै मानिसहरूको निधन भएको छ र उहाँहरूको लागि आज यो दुखद घडीमा हामी नगर बाल सञ्जालको तर्फबाट यहाँ हामी यसरी नगर बाल सञ्जालको सदस्यहरू यहाँ हाम्रो सबैजना उपस्थित भएर यहाँ हामी श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम गर्न लागिरहेका छौँ। सर्वप्रथम म यो दुखद घडीमै भए पनि हाम्रो सूर्योदय नगरपालिका वडा नम्बर 10 का आदरणीय वडा अध्यक्ष पेमा उर्गेन लामा सरलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरेर हाम्रो यस सूर्योदय नगरपालिका महिला बालबालिका शाखा प्रमुख एवं बाल कल्याण अधिकारी आदरणीय तारा शेर्पा म्याडमलाई पनि मैले आसन ग्रहण गरिदिनु हुनका लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरेर हाम्रो यहाँ सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ, म सुरक्षाकर्मी सरहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सूर्योदय नगर स्तरीय बाल सञ्जालको पूर्व अध्यक्ष एवं हालको वरिष्ठ सल्लाहकार आदरणीय निरोध चामलिङ राईज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
ल अहिले बनाउँ।
त्यसै गरी हाम्रो महिला बालबालिका शाखाका आदरणीय हाम्रो सरला म्याडमलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। र यहाँ उपस्थित हुनुभएका रेडियो फिकलका पत्रकार आदरणीय मैले राजकुमार सरलाई पनि आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस फिकल चोक बजारमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब हामी यो यता दीप प्रज्वलन गर्ने कार्यक्रममा अगाडि बढ्न चाहन्छौँ।
त आदरणीय दर्शक महानुभावहरू, यो बाढी जुन रसुवा बाढीमा भोटेकोशी नदीले जुन डुबान पश्चात जुन एउटा अप्रिय घटना घटेको छ र त्यहाँ मृत्युवरण गर्नुहुने व्यक्तित्वहरूप्रति श्रद्धाञ्जली र गरिमा चौधरी
होइन, पहिला यही बालौँ अनि ताली बजाउनु हुँदैन, हुँदैन, हुँदैन।
सानो नानीलाई जुन चाहिँ एउटा विभत्स हिसाबको चाहिँ कुकर्म गरिएको छ त्यसप्रति अब त्यस्ता छोरीहरू अब चाहिँ पीडित हुन नपरोस् भन्ने कामनाको साथ यो श्रद्धाञ्जली कार्यक्रम राखिएको छ।
म्याडमले बाल्नु,
र एउटा खबरदारी पनि हो यो गरिमा चौधरी सानो नानीको सन्दर्भमा त्यस्ता प्रकारको अपराध गर्नेहरूलाई कडा सजाय दिनुपर्छ र त्यो नानीको आत्माले शान्ति पाओस् र अरू छोरीहरूको यस्तो स्थिति नआओस् र जुन बाढीमा मृत्युवरण गर्नुभएको छ र जुन हराउनु भएको छ उहाँहरूको चाँडोभन्दा चाँडो खोजियोस्, मृत्युवरण गर्नेहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने र घाइतेहरूको चाहिँ जुन एउटा चाँडो उपचारको लागि, बेपत्ताको खोजीको लागि र विस्थापितहरूलाई पुनर्स्थापितको लागि पनि माग गर्दै सूर्योदय नगरपालिकाको नगर बाल सञ्जालले अध्यक्ष प्रबल राईको अध्यक्षतामा यो कार्यक्रम अगाडि बढिरहेको छ र सूर्योदय नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष पेमा उगेन लामा भाइचुङ सर, त्यसै गरी नगर बाल कल्याण अधिकारी आदरणीय तारा शेर्पा म्याडम, त्यसै गरी महिला शाखाका आदरणीय सरला म्याडम, सरला तामाङ म्याडम लगायत अन्य विभिन्न व्यक्तित्वहरू, हाम्रो निरोध चामलिङ पूर्व अध्यक्ष पनि हुनुहुन्छ बाल सञ्जालको, यसै गरी अन्य हाम्रा भाइ बहिनीहरू, सरकारवालाहरू, हाम्रा प्रहरी प्रशासनका सरहरू लगायतको उपस्थितिमा यो फिकल चोक बजारमा यसरी यो दीप प्रज्वलनको कार्यक्रम अगाडि बढिरहेको छ र बाढीमा दिवंगत हुनुभएका व्यक्तित्वहरूप्रति र गरिमा चौधरी सानो नानीप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै नगर बाल सञ्जालले एउटा खबरदारी गर्ने कार्यक्रम अगाडि बढाएको छ र उहाँहरूले सबैलाई एउटा चाहिँ खबरदारी पनि गरेको छ र आगामी दिनहरूमा यस्ता प्रकारको अप्रिय घटनाहरू नहोस्, जस्तै बाढी लगायतका कुराहरूबाट जसको मृत्यु भएको छ देशैभरिको इलामका पनि धेरैजना हराइरहनु भएको छ अहिलेसम्म र उहाँहरूको खोजी हुने क्रममा रहेको छ।
म्याडमलाई पनि देऊ न एउटा। हजुर म्याडम, तपाईँले पनि बालिदिनु।
परिवार शोकमा कुनामा रहनु भएको छ, के हो कता हराउनु भयो, अब बाढीमा फस्नुभयो कि भन्ने र धेरैको शव असरल्ल छरिरहेको भेटिने क्रम अगाडि बढिरहेको छ र नेपाल सरकारले खोजी कार्यलाई तीव्रता दिइरहेको र उद्धार कार्यलाई पनि तीव्रता दिइरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
हुन्छ,
र यसै सन्दर्भमा अब अहिले मौन धारणको कार्यक्रम अगाडि बढ्दैछ र नगर बाल सञ्जाल सूर्योदय नगरपालिकाको आयोजनामा यो दीप प्रज्वलनको कार्यक्रम अगाडि बढिरहेको छ।
स्टप वाचै राख्नुपर्छ फेरि मेरो त हो, पावर अन हुन्छ,
भनेर गर्नु न दीप।
हुन्छ हस्। ल, यो दुखद घडीमा दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै यहाँ उपस्थित हामी सबैजनाले 1 मिनेट मौन धारण गरेर यो दिवंगत आत्माहरूको चिर शान्तिको कामना हामी सबैले गरौँ। र म सुरु भन्नेछु र म समय सकेपछि अन्त्य भन्नेछु। सुरु। धन्यवाद।
र बाढीमा जुन रसुवामा भोटेकोशी बाढीले पिँढियामा परेपछि गाउँ नै डुबानमा परेको छ र एउटा गाउँ नै बगारो लगेको छ, भनौँ न त्यो बजार नै बगारो लगेको छ र ठुलो सङ्ख्यामा हताहती भएको अवस्था रहेको छ।
हजुर, यो दुखद घडीमा यस श्रद्धाञ्जली अर्पण तथा यो शोक सभाको कार्यक्रममा यहाँ उपस्थित भएर हामीलाई यो श्रद्धाञ्जली सभामा सरिक भएर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद भन्दै आजको यो कार्यक्रम पनि म यहीँ अन्त्य भएको जानकारी गराउन चाहेँ।
हजारौँ मान्छेहरू हराइरहनु भएको, धेरै सयौँको सङ्ख्यामा शव भेटिएको अवस्था छ।
ताली।